कुनै बेलाका चर्चित देउडा गायक पाण्डब बिष्ट अहिले यो अवस्थामा छन्। अल्कोहलकै कारणले गर्दाखेरि यो अवस्थामा आइपुग्नु भयो।
यो अवस्थामा एकदमै एकदमै हो।
सुदूरपश्चिमले चिनेको गायक, कर्णालीको शान तपाईँ होइन, किन दाइ, किन आखिर किन खानुभयो तपाईँले? केही थियो त्यस्तो कारण?
मरौँ भने कसरी मर्ने, किनभने कुनै चाहिँ आरोपित विषयको कुराहरू पनि छैन। पहिला गाएर चर्चामा आएँ, अहिले खाएर चर्चामा आएँ।
केही समय अगाडि अत्याधिक अल्कोहल सेवनका कारणले सडकमा बेबारिसी अवस्थामा भेटिएका पाण्डब अहिले सुर्खेतमा रहेको मानव सेवा आश्रममा आश्रित छन्।
सानो उमेरमा चाहिँ आमा बुवा बित्नु भएको हो। आमा बुवाबाट दुःख पाएँ, विवाहित भएँ, विवाहितबाट पनि बिछोडिएँ। कसैलाई म यहाँ बसाउने फुले हुने, कसैलाई माया आँसुको मूले हुने, किन होला खै। कहिलेकाहीँ त कस्तो लाग्छ भनेपछि कस्तो गाह्रो महसुस लाग्छ, कहिलेकाहीँ त दिक्क लाग्छ। सबै कुराहरू सम्झ्यो भने सबैको विगत बनेको असाध्यै मिठो हुँदो रहेछ, विगत बनेको चाहिँ असाध्यै चाहिँ रमाइलो ढङ्गले चाहिँ लाग्दो रहेछ।
उनले गाएका दर्जनौं गीत निकै हिट छन्। उनी देउडाका राजा भनेर पनि पश्चिममा निकै चर्चित छन्। कुनै समय प्रोग्राममा र रेकर्डिङमा भ्याइ नभ्याइ भएका पाण्डब बिष्ट आखिर कसरी सडकको जीवनमा आउन बाध्य भए त? आज हामीले यी विषयमा पाण्डब बिष्टसँग कुराकानी गरेका छौँ। यो अवस्थामा तपाईँ कसरी आइपुग्नु भयो दाइ?
यसको लागि मलाई आफैलाई आफैलाई चिन्न गाह्रो छ। मान्छे जन्मिनु त 9 महिना अगाडि थाहा हुन्छ, तर चाहिँ मर्नु भनेको चाहिँ 9 सेकेन्ड अगाडि थाहा हुँदैन। यही यो जीवनको परिभाषा भने जोसमा होस पुर्याउने कुराहरू, आवेगमा विवेक, त्यसपछि लिएर कि आफै जान्नु कि अरूको भनेको मान्नु भन्ने कुराहरू हुन्छ नि। नसाको तालमा अब सडकमा आउँदाखेरि खासै त्यति थाहा भएन।
दर्शकबिन नमस्कार। यति बेला म सुर्खेतको मानव सेवा आश्रममा छु र तपाईँले मेरो फेममा देखिराख्नु भएको छ एकदमै चर्चित देउडा गायक पाण्डब बिष्ट आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। एकदमै धेरै चर्चित गीतहरूका गायक हुनुहुन्छ पाण्डब बिष्ट। पक्कै पनि तपाईँहरूले सुन्नुभएको छ। एकदमै धेरै तपाईँहरूले अझ सोसल मिडिया चलाउनुहुन्छ भने तपाईँहरूले एकदमै धेरै बनाइराखिने टिकटक जति पनि उहाँको गीतहरू अथवा देउडा गीतहरू चाहिँ छन् ती सबै गीतहरू चाहिँ पाण्डब बिष्टले नै गाउनुभएको एकदमै चर्चित गायक चाहिँ यति बेला आश्रममा हुनुहुन्छ। कुनै बेलाका चर्चित गायक एकदमै भ्याइ नभ्याइ स्टुडियो गएर भ्याइ नभ्याइ हुनुभएका गायक चाहिँ आज एकाएक मानव सेवा आश्रममा चाहिँ आइपुग्नु भएको छ। केही समय अगाडि एक दुईवटा भिडियो क्लिपहरू पनि बाहिरिएका थिए जसमा चाहिँ एकदमै धेरै झिँगा भन्किएका थिए र उहाँ सडकमा एउटा बेवारिसी अवस्थामा पुग्नु भएको थियो। आखिर यसरी चर्चित हुनुभएका गायक किन सडकमा पुग्नु भएको थियो त? त्यही विषयवस्तुमा रहेर आज हामी कुराकानी गर्नेछौँ र मेरो साथमा चाहिँ गायक पाण्डब बिष्ट हुनुहुन्छ। उहाँ यति बेला पनि मानव सेवा आश्रममै हुनुहुन्छ र हामी आश्रममै बसेर उहाँसँग कुराकानी गर्दैछौँ। दाइ नमस्ते, धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्ते।
कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था? सहजीकरण छ नि होइन तपाईँलाई अहिले?
हिजो अस्तिको दिनहरूभन्दा आज चाहिँ सहजीकरण नै छ, किनभने मानव सेवा आश्रममा आइसकेपछि यहाँ सबै उपचारको प्रक्रिया अगाडि बढिसकेपछि जो आज अलिक सन्चो छ भनौँ, जो हिजो आज चाहिँ अलिक सन्चो छ, पहिलाको भन्दा धेरै सन्चो छ भनौँ न।
हजुर।
यो आश्रममा चाहिँ
ओके, के खानुभयो आज? आज के खानुभयो तपाईँले?
आज हामीले अब सबै खाना दाल भात तरकारी लगायतको सबै चाहिँ भेराइटीहरू चाहिँ जे जे छन् यहाँ पाइने त्यही त्यही चिजहरू खाइयो भनौँ न।
हजुर। ओके, तपाईँ त्यस्तो चर्चित देउडा गायक के केही समय अगाडि तपाईँको एउटा सडकमा भएको भिडियो, त्यसपछि झिँगा भन्किएको र तपाईँले आफैले आफैलाई बिर्सिनु भएको ती भिडियो क्लिपहरू हामीले हेऱ्यौँ दाइ, साह्रै नमजा लाग्यो। तपाईँ त्यति बेलाको त्यस्तो चर्चित देउडा गायक, तपाईँले गाउनुभएका अधिकांश देउडा गीतहरू चाहिँ एकदमै सुपर डुपर हिट छन्। यो अवस्थामा तपाईँ कसरी आइपुग्नु भयो दाइ?
यसको लागि मलाई आफैलाई आफैलाई चिन्न गाह्रो छ, म भन्न पनि आफूलाई गाह्रो लागिरहेको छ, किनभने जिन्दगीमा मान्छेको प्रक्रिया कस्तो हुँदो रहेछ भन्ने कुराहरू थाहा हुँदैन रहेछ। भन्ने गर्दै मान्छेले पुरानो दिनहरूमा मैले सुनेको थिएँ होइन, करोडपति रोडपति हुनसक्छ, रोडपति करोडपति हुनसक्छ भन्ने कुराहरू सुनेको थिएँ।
हजुर।
त्यही भएर आजभोलि मलाई कस्तो लाग्छ भने पहिला गाएर चर्चामा आएँ, अहिले खाएर चर्चामा आएँ। अब मलाई पनि अचम्म लाग्छ त्यो भएको हुनाले केही पीडाहरू छन् मेरा, त्यस्ता दुनियाँदार पीडाहरू छन्, त्यो वास्तविक भन्दाखेरि तपाईँहरूलाई किन ढाड्ने, केही त्यस्ता मेरा सेवनार्थक कुराहरूले गर्दाखेरि मैले रोडमा आउनु परेको हो।
अनि त्यो भएको हुनाले अलि
तपाईँ त केही समय बेवारिसी नै हुनुभयो नि दाइ, त्यस्तो राम्रो गायक तपाईँलाई स्टुडियोमा कुनै समय भ्याइ नभ्याइ थियो, तपाईँ भनेपछि अल्कोहलकै कारणले गर्दाखेरि यो अवस्थामा आइपुग्नु भयो।
एकदमै यो अवस्थामा एकदमै एकदमै हो। त्यो अल्कोहलको कारणले गर्दाखेरि यो रोडमा आउनुको कारण भनेको त्यही नै हो विशेष गरेर।
किन दाइ, के त्यस्तो समस्या थियो जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले रक्सी सेवन गर्नु पर्यो, अन्य चाहिँ जति पनि हुन्छ नि होइन, जस्तो मादक पदार्थ लगायतका धेरै मदिरा सेवनहरू, तपाईँले किन त्यो सेवन गर्नुभयो दाइ? त्यस्तो रिजन के थियो? तपाईँ एक लेभलको सफलता प्राप्त गरेको गायक, पुरा सुदूरपश्चिमले चिनेको गायक, कर्णालीको शान तपाईँ होइन, किन दाइ, किन आखिर किन खानुभयो तपाईँले? के थियो त्यस्तो कारण?
पहिले अब यस्तै अब साथीहरूसँग चाहिँ सङ्गत गर्दै जाँदाखेरि रहरले खाइयो, पछि त्यो अवस्था चाहिँ लत बसिसकेपछि पछि करले खानुपर्ने अवस्था आयो। खासै अब त्यस्तो चाहिँ कुनै त्यस्तो जटिल विषय चाहिँ थिएन त्यस्तो खानै पर्ने, तर चाहिँ साथीहरूको लैलैमा लाग्दाखेरि भनौँ कि आफ्नै कारणले भनौँ कि सबैसँग चाहिँ सहकार्य गर्दै जाँदाखेरि पहिले चाहिँ रहरले खाइयो, पछि अनि अब करले खानुपर्ने भयो बाध्यताले। लत बस्यो, लत बसेपछि समस्या पैदा भयो, समस्या पैदा भइसकेपछि अब रोडमा आउनुपर्ने भयो। कारण भनेको खासै त्यस्तो खानै पर्ने कारण त्यस्तो जटिल पूर्ण ढङ्गको कारण त खासै केही पनि थिएन त्यस्तो, किनभने गाइराखेको थिएँ, अगाडि बढिराखेको थिएँ, त्यस्तो खासै समस्या त केही थिएन। तर निरन्तर चाहिँ उता जाँदाखेरि निरन्तर त्यसलाई दिँदाखेरि समस्या भनेको रोडमा आउनु परेको हो, अरू खासै त्यस्तो जटिल कारण केही पनि छैन।
कति वर्ष तपाईँले रेगुलर रक्सी सेवन गर्नुभयो?
लगभग 15-20 वर्ष भयो होला, लगभग 15-16 वर्ष जति भयो होला।
ओहो, तपाईँले 15-16 वर्ष रेगुलर रक्सी खानुभयो?
रेगुलर अब बिचमा ग्याप गर्दै ग्याप गर्दै यस्तो यस्तो गर्दै कहिलेकाहीँ खाने कहिलेकाहीँ नखाने त्यस्तो गर्दै जाँदै गर्दा अब रेगुलर त गरेको भनेको केही नभए पनि भयो होला 5-6 वर्ष, त्यहीले 8-10 वर्ष जति भयो होला। अरू त ग्याप हुँदै गर्दै खाँदै गर्दाखेरि पछि लत बस्यो भनौँ न, लत बसेपछि निरन्तरता भयो, निरन्तरता भयो।
ओहो, हेर्नुहोस् त, अहिले विडम्बना लाग्छ कि लाग्दैन तपाईँ जस्तो सफल गायक आज, हुन त गलत अर्थ नलागोस् होइन, आश्रममा आएर बस्नु भनेको झन् आफैले आफैलाई चिन्ने मौका पाउनु हो, तर पनि तपाईँ जस्तो व्यक्तित्व आज आश्रमको शरणमा हुनुहुन्छ कि?
नै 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 एकदमै एकदम एकदमै एकदमै। अब के गर्ने, अब यस्तै अब परिस्थितिले यहाँ सुविधा छ, सुविधा भोगी भएर बस्नु परेको छ, त्यही खुसी छ भनौँ, अरू के भन्ने।
तपाईँ सडकमा आउनुभयो कि कुरा तपाईँलाई पत्तै भएन है?
नसाको तालमा अब सडकमा आउँदाखेरि खासै त्यति थाहा भएन। सडकमा आइयो पहिला अब त्यस्तै अब सबै कुराहरूमा गीत सित गाएको मान्छे, अलिकति अब सबैसँग परिचय भएको मान्छे, अब सबैसँग सहकार्य भएको मान्छे, अतीतका दिनहरूलाई सम्झिएचोटि हेत्तेरिका भन्ने लाग्छ, हेत्तेरिका भन्ने चाहिँ त्यही अनि फेरि हान्ने मन लाग्छ, हानिसकेपछि अनि रोडमा आइजान्छ फेरि। समस्या भनेको त्यही हो।
कति भयो अहिले हजुर यहाँ आश्रममा आएर बसिराख्नु भएको अथवा आफ्नो स्वास्थ्यलाई चाहिँ सुधार गरिराख्नु भएको चाहिँ ठ्याक्कै कति जति भयो अहिले?
आज लगभग करिब 5-6 दिन, करिब 5-6 दिन जति भयो, एक हप्ता जति भयो होला बढीमा नभए
भनेपछि एक हप्ताभन्दा अगाडि पनि तपाईँले रेगुलर रक्सी नै सेवन गरिराख्नु भएको थियो?
एकदमै एकदम त्यही केही कारणले गर्दा यहाँ आइएको।
ओहो, हेर्नुहोस् त, आज आफैले आफैलाई बिर्सिँदा सबै चिजहरू त गयो नि तपाईँबाट होइन, त्यो फिल हुन्छ नि होइन?
एकदमै एकदम एकदम
अहिले त तपाईँलाई त्यो नसा पनि उत्रिसकेको छ, तपाईँले सबैलाई चिन्न सक्ने त्यो क्षमता तपाईँमा बिल्डअप भइसकेको छ होइन, तपाईँ फ्रेस हुनुहुन्छ अहिले यहाँ आश्रममा आइसकेपछि।
एकदमै एकदम एकदमै
त्यो लाग्दैन दाइ आफैलाई मैले किन यस्तो गरेछु, पटक पटक गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती तपाईँले गरिराख्नु भएको छ, त्यो कुराको रियलाइज हुन्छ कि हुँदैन तपाईँलाई?
एकदमै एकदम हुन्छ। त्यो सम्झेको बेलामा आफूलाई दिक्क लाग्छ, एकदमै बोर लाग्छ होइन, त्यो समस्या लाग्छ जो चाहिँ मैले आफूलाई चिन्नु पर्थ्यो भन्छ नि मान्छे, जोसमा होस पुर्याउने कुराहरू, आवेगमा विवेक, त्यसपछि लिएर कि आफै जान्नु कि अरूको भनेको मान्नु भन्ने कुराहरू हुन्छ नि। पछुताइन्छ, पछुताएर अब के गर्ने, बोर लाग्छ, चुपचाप हुनुपर्छ, ढुक्क बस्नुपर्ने हुन्छ, अब सहनुपर्ने हुन्छ, अब भोलिका दिनहरूमा कसरी जाने भन्ने कुराहरूमा अब सोच्ने प्रक्रियालाई चाहिँ सुरुवात गर्नुपर्छ भन्ने मन लाग्छ। अरू त्यति खासै अब चाहिँ लाग्दैन त्यति, अब भनौँ न पछुतो त हुने कुरो नै भइगयो। अनि फेरि बोर चाहिँ लाग्छ, बोर नलाग्ने कुरो भएन। अब त्यति पहिला अब गीतहरू गाएको, धेरै साथीहरूसँग सङ्गत गरेको, धेरै ठाउँ गाउँमा घुमेको, धेरै स्टुडियोहरूमा धाएको, सबै कुरा त याद त आउँछ, याद आउँछ। त्यही बाहिर पनि याद आउँदाखेरि त्यही के हुन्छ भने खाएको हेड भन्ने भएर त्यो हेडले चाहिँ रोडमा चाहिँ पुर्याइदिएको हो होइन। अनि त्यो भएको हुनाले पछुतो चाहिँ लाग्छ, किन खरे आउँला, किन खाएँ आउँला, नखाइदिएको भए, न कुनै यस्तो कार्यतिर नलागिदिएको भए अहिले अब सबै साथीहरू त्यहाँ पुगिसकेका छन्, कहाँ के गरिरहेका छन्, कति गीतहरू गाइराखेका छन्, त्यो प्रक्रियामा पुगिन्थ्यो होला भन्ने लाग्छ आफूलाई। बोर त लागिहाल्छ, अहिले हिंसा त आइहाल्छ, आए पनि अब के भने सहनु पर्ने भयो, गर्ने के त अब भन्नेतिर जाने भयो।
तपाईँ यदि सहज हुनुहुन्छ भने तपाईँले गाउनुभएका सबै गीतहरू चर्चित छन् के दाइ, देउडा गीतहरू होइन? देउडा गीत भनेर भन्ने बित्तिकै हाम्रो माइन्डमा पनि के आउँछ भने पाण्डब बिष्ट भन्ने नाम चाहिँ ठ्याक्कै सेट भइसकेको छ क्या धेरै पहिलादेखि नै।
एकदम
अहिले सहज हुन्छ भने गाउन सकिन्छ यदि सहज हुन्छ भने?
एकदम म सहज जस्तो भयो त्यस्तै गाइदिन्छु नि त, मैले सजिलो ढङ्गले जसो हुन्छ त्यस्तै है।
हस्
हे मैले आफूले गाएको गीत सुरुको गीत गाउँछु म। मैले बचपनको मूल्य आमा बुवा स्वर्गवासी बालक छोरो भुले कालोले टिपेर लैको गाएको थिएँ।
हस् हुन्छ, हो साह्रै मिठो भयो।
त्योभन्दा पहिले जस्तो पनि एउटा गीत म गाउँ, एउटा सुरुवातमा एउटा गीत गाउँछु है। हे कहाँ होला कै ठौर होला धनगढी पश्चिम नेपाल, परेवा कि घोल धन्य तेरो माया जाल। मैले बोल्न पाउने हौ कि धनगढी पश्चिम नेपाल, त्यही सुनौली कोल धन्य तेरो माया जाल, त्यही सुनौली कोल धन्य तेरो माया जाल। हजुर,
हेर्नुहोस् त, यस्तो मिठो गीत गाउने मान्छे आज समयले कहाँबाट कहाँ पुऱ्याइदियो।
एकदमै लाग्छ, अप्ठ्यारो लाग्छ, अप्ठ्यारो महसुस हुन्छ, अनौठो आनन्दमा चाहिँ रमालिएको छु अहिले होइन। गर्ने क्या अब, जस्तो परिस्थिति भयो त्यस्तै पुग्नुपर्ने भयो, गर्ने क्या अब।
तपाईँको बारेमा योभन्दा पहिला पनि धेरै कुराहरू आइसकेका छन् होइन? तपाईँ अहिले आश्रममा हुनुहुन्छ, आश्रममा भइराख्दाखेरि कति धेरै दर्शकको लागि चाहिँ यो कुराकानी नयाँ पनि हुनसक्छ र तपाईँको विषयवस्तु नयाँ पनि हुनसक्छ।
एकदमै एकदम आयो, एकदम
त्यो भएको भएर अब परिवारविहीन भन्ने त धेरैलाई थाहा छ, तर पनि अलिकति आफ्नो बारेमा थोरै भनिदिनुहोस् न तपाईँले आज।
एकदमै। मैले के भन्ने, म अब आफ्नो बारेमा भन्दाखेरि सानै उमेरबाट म धेरै दुःख पाएको मान्छे हो। सानो उमेरमा चाहिँ आमा बुवा बित्नु भएको हो, आमा बुवाबाट दुःख पाएँ। त्यसपछि गएर पहिला अनि त्यसपछि विद्यालय पढ्दै थिएँ, विद्यालयबाट पनि बाहिर हिँड्नु पऱ्यो, त्यो पनि एउटा दुःखको विषय हो। त्योभन्दा पछि अनि म अनि विवाहित भएँ, विवाहितबाट पनि बिछोडिएँ, त्यो पनि दुःखको विषय हो। इत्यादि यिनी चाहिँ सम्पूर्ण चाहिँ विडम्बनात्मक ढङ्गका यी चाहिँ सम्पूर्ण प्रसमय पीडाहरूले गर्दाखेरि पनि म यता लततिर बसेको हो कि यतातिर सेवनतिर गएको हुँ। त्यसले गर्दाखेरि पनि अहिले यो परिस्थितिमा पुग्नु परेको हो मैले। अब गर्ने के,
वैवाहिक जीवन चाहिँ किन सफल हुन सकेन दाइ त्यति बेला तपाईँको?
त्यो अचम्मको कुरो भन्नै नसकिने कुरो छ। कसरी त्यसलाई व्याख्या विश्लेषण गर्ने, कसरी त्यसलाई चाहिँ अगाडि राखिदिने तपाईँहरू समक्षमा कुरो। अनि अब यो गायक क्षेत्र भनेको कस्तो हुन्छ भने अलिकति समस्यामूलक क्षेत्र नै हो गायक क्षेत्र भनेको। पहिले अब के गर्छन् भने चाहिँ सबै नै गाउँदा देख्दाखेरि, गाउँदा नाच्दा देख्दाखेरि एक आपसमा चाहिँ रमाइलो महसुस भएको हुन्छ, रमाइलो ढङ्गले चाहिँ नाता जोडिने खोज्छन्। पछि अब फेरि जोडिसक्यो भनेपछि तपाईँले मैले अर्कासँग गाएको चाहिँ उनले रिस मान्ने, उनले अर्कासँग गाएको मैले रिस मान्ने, यस्ता प्रक्रियाले गर्दाखेरि, यस्ता सङ्कीर्णात्मक ढङ्गका विषयवस्तुले गर्दाखेरि बिछोडिन पुग्न जाँदो रहेछ। मेरो अनुभूति त्यही छ। फेरि त्योभन्दा ठुलो अनुभूति केही पनि छैन।
कति वर्ष भयो तपाईँहरू बिछोडिनु भएको अहिले
भइसक्यो 15-16 वर्ष भइसक्यो,
है? बिचमा बच्चाहरू सन्तानहरू के भयो?
केही भएन त्यस्तो।
त्यसपछि कहिले पनि भेट भएन उहाँसँग?
त्योभन्दा पछि कहिले भेट भएन।
हजुर भएन है। तर याद त आउँछ नि होइन, एउटा सहारा श्रीमती अब त्यही सहारा पनि आज गुमाइसकेपछि तपाईँ सडकमा आउनुभएको, तपाईँभित्र धेरै पीडाहरू छन् होइन, कतिपय व्यक्त गर्न सकिन्छ, कतिपय व्यक्त गर्न सकिन्न। सानैमा बुवा आमा गुमिसकेपछि तपाईँले गर्नुभएको स्ट्रगल, आफूले विवाह गरेर लिएर आएको जीवन सङ्गिनीले गरेको त्यो घात, त्यसपछि तपाईँको यो पीडादायी अवस्था पनि भएको, पक्कै पनि त्यो हामी महसुस गर्न सक्छौँ। र पनि कुनै बेला आफ्नै जीवनलाई निहाल्दा चाहिँ दाइ कुनै बेला लाग्दैन व्यर्थै रहेछ यो संसार, बरु छोडिदिन पर्छ सबै चिज भन्ने कतिको आउँछ त्यो कुराहरू चाहिँ दिमागमा?
कहिलेकाहीँ त कस्तो लाग्छ भनेपछि कस्तो गाह्रो महसुस लाग्छ, कहिलेकाहीँ त दिक्क लाग्छ। सबै कुराहरू सम्झ्यो भने, सबैको प्रक्रियाहरू मसँग सङ्गत गरेका साथीहरू अगाडि बढेको देख्यो भने, मैले सिकाएका चाहिँ चेलाहरू चाहिँ अगाडि बढेको देख्यो भने, आफू चाहिँ यो परिस्थितिमा आएको देख्यो भने कहिले झन् म के गरौँ कस्तो गरौँ, दिमाग पुरै नै कस्तो कस्तो हुन्छ कि अब मरौँ भने कसरी मर्ने, किनभने कुनै चाहिँ आरोपित विषयको कुराहरू पनि छैन, आफ्नै हातले चाहिँ बिगारिएको कुराहरू छ, त्यो भएर मर्नु पनि भएन, पर केही गर्नुभयो राम्रो भन्ने विषय जान्छ। नखाएको बेलामा, खाएको बेलामा थाहा हुँदैन। अनि त्यो कुराहरू भनेको एक अर्को त यादका कुरा ल्याउनु भयो, याद त आउँछ होला नि दाइ भन्ने कुराहरू गर्नुभयो। यो हुँदो रहेछ याद चाहिँ जहिले पनि विगत भनेको असाध्यै मिठो हुँदो रहेछ, विगत भनेको चाहिँ असाध्यै चाहिँ रमाइलो ढङ्गले चाहिँ लाग्दो रहेछ, चाहे दुःख होस् चाहे सुख होस्, जस्तो परिस्थिति भए पनि चाहिँ विगत चाहिँ मिठो नै लाग्दो रहेछ। विगत चाहिँ ऐतिहासिक त नै हो विगत भनेको। त्यो भएको हुनाले कसैको लाल जोडीहरू हिँड्दै देख्दा, कसैको जोडीहरू हिँड्दै देख्दा होइन, कसैको चाहिँ केटाकेटीहरू मैले साथ गरेका साथीहरूको केटाकेटीहरू देख्दा हेत्तेरिका मेरो पनि यो परिस्थितिमा आउने थियो, के भयो होला, कस्तो भयो होला, किन यस्तो परिस्थितिमा आइयो होला भन्ने महसुस चाहिँ भइहाल्छ। कहिले याद चाहिँ आइहाल्छ कहिलेकाहीँ, एकदम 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 याद चाहिँ आइहाल्छ कहिलेकाहीँ भनौँ न।
त्यो स्वाभाविकै हो होइन। हजुर, केही छ आज उहाँलाई भन्नुपर्ने तपाईँले, जसलाई तपाईँले विवाह गरेर लिएर आउनुभएको थियो, उहाँ टाढिसकेपछि पनि तपाईँ यो अवस्थामा आउनुभएको, अरू केही कारणहरू पनि छन् बिचमा होइन, केही छ आज उहाँलाई सम्झेर तपाईँले भन्नुपर्ने चिज?
मैले भन्नु केही पनि छैन। अब उहाँको जीवन चाहिँ फलोस् फुलोस्, शिखर चुमोस्, तन मन जीवन खुसी बनोस्, सबै उनका चाहिँ कार्यहरू, सबै चाहिँ उनले आँटेका कामहरू होइन, उनले सोचेका चाहिँ सपनाहरू होइन, गरेका कल्पनाहरू चाहिँ पुरा होस्, मेरो भन्नु त्यही छ, शुभकामना त्यही छ मेरो।
कति सरल मान्छे के तपाईँ त,
के भन्ने होइन, मेरो भन्नु त्यो के भयो, त्योभन्दा मैले ठुलो भन्नु के जान्छ र उनको कहिले पनि जिन्दगीमा चाहिँ पछगामिता नछाओस्, अग्रगामिताले नै चाहिँ अँगालोस्।
सरल हो नि।
मेरो फेरि पनि शुभकामना भन्न चाहन्छु। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जे गरिरहनु भएको छ त्यो सबै चिजहरू उहाँको राम्रो होस्, तर मलाई भने बेला बखतमा उनले सम्झिराखोस्, यहाँ खुसी लाग्छ सम्झिदिए पनि, सँगै नभए पनि सम्झिदिए पनि खुसी लाग्छ, सम्झेको थियो भन्ने एउटा उनको चाहिँ मनमा पसोस्, त्यही कुराहरू ख्याल राखोस् भन्छु।
भेट्न मन छ तपाईँलाई?
मैले अहिले अब त्यस्तो परिस्थितिमा त्यस्तो मानसिकतै बनाएको छैन, किनभने आफै परे यस्तो अवस्थामा छु त कसरी भेट्ने, भेट्नको लागि त होइन, भेट्ने मन त नहुने कुराहरू हुँदैन, हुन्छ पक्कै पनि, तर किन परिस्थितिले त्यस्तो वातावरण बनाउँदै बनाएको छ, बनाउँदैन एक कुरो। अर्को कुरो अब आफ्नो अवस्था यस्तो भइसकेपछि भेट्नु पनि लाजको विषयको कुरो भन्ने लाग्छ कि आफूलाई। धेरै मान्छेहरूले भेट गराउने कुराहरू गरे, धेरै मान्छेहरूले फोन गर्ने कुराहरू गरे, तर चाहिँ मैले हुँदैन छोडिदिनुहोस् भन्ने कुराहरू गरेँ, किनभने म आफू यो यस्तो अवस्थामा छु, उनी अब त्यत्रो अवस्थामा छन् होइन, त्यसले गर्दाखेरि त मलाई त समस्या लाग्यो नि त।
त्यही भएर लजास्पद भएर पनि भेट्ने आँटै गर्नु भएन है।
आँटै गरिनँ एकदम एकदम।
हजुर, कति वर्षको हुनुभयो दाइ अहिले तपाईँ?
म अहिले भइसकेँ 36 वर्ष भइसक्यो, 36-37 वर्ष भइसक्यो हजुर।
36-37 वर्ष हुनुभयो है। ओके, आफ्नो जीवन कालखण्डमा कतिवटा जति गीत गाउनुभयो याद छ तपाईँलाई? काउन्ट गर्न सकिन्छ अहिले?
मैले आकलन हो भने 150 जति गीत गाएँ होला होइन आकलनमा। अनि शिक्षाको बारेमा मैले गाएको छु। अनि त्यसपछि गएर यहाँ म किट्टी बस घटना तपाईँलाई थाहा छैन, कर्णाली राजमार्गको पहिलो दुर्घटना हो त्यो। दैलेख रह्यो, अछाम रह्यो, कालीकोट रह्यो, 36-36 जनाले चाहिँ ज्यान गुमाउनु पर्यो, 11-11 जना चाहिँ घाइते हुनु पर्यो होइन।
हो हो,
त्यो कुराहरूमा मलाई चाहिँ त्यो गीतको चाहिँ तपाईँलाई एउटा स्मरण गराउँछु म है।
ल ल ल।
किट्टु भन्ने ठाउँमा हो दैलेखको।
हजुर।
त्यो गीतलाई म तपाईँलाई उ गर्न चाहन्छु। हे किट्टु पुग्यो गाडी, किट्टु पुग्यो गाडी, बिहान 9 बजेतिर किट्टु पुग्यो गाडी। सडकको लिक छाडी, सडकको लिक छाडी, बस गयो कर्णालीतिर सडकको लिक छाडी। सबजना कराया, सबजना कराया, जब गाडी पल्टन लाग्यो सबजना कराया। पानीमै हराया, पानीमै हराया, कराइकन क्या लाग्दो छ पानीमै हराया। 66 सालको, 66 सालको 5 गते चैतका महिना 66 सालको। जिउलिने कालको, जिउलिने कालको, बास बसेर किट्टु रहेछ जिउलिने कालको। बास बसेर किट्टु रहेछ जिउलिने कालको। म जीवनको परिभाषा दिँदाखेरि के भन्छु भने मान्छे जन्मिनु त 9 महिना अगाडि थाहा हुन्छ, तर चाहिँ मर्नु भनेको चाहिँ 9 सेकेन्ड अगाडि थाहा हुँदैन। यही यो जीवनको परिभाषा भनेर सर्टकटमा भन्न चाहन्छु। ती भएर मैले धेरै कुराहरू गर्नुभन्दा पनि म एउटा गीतलाई चाहिँ अनुमति गराएर तपाईँलाई म जीवनको बारेमा भन्छु। जीवन हे हे कसैलाई म यहाँ बसाउने फुले हुने, कसैलाई माया आँसुको मूले हुने, किन होला खै, किन होला खै मुया, किन होला खै, रुन हो कि रुवाउन हो, किन होला खै। त्यही लाग्छ कसो जीवन तरने पुल पनि हो, झरने फुल पनि हो भन्ने लाग्छ मलाई जीवनको परिभाषामा। त्यो भएको हुनाले धेरै मलाई जीवन भन्ने कुराहरू अनौठो लाग्छ। जीवनलाई आफूले बुझ्न सक्यो भने जीवन स्वर्ग छ, बुझ्न सकेन भने जीवन नर्क छ। त्यो भएर जीवनको प्रक्रिया भनेको लामो छ। जीवनलाई आफू बुझ्न सक्यो भने आफ्नै हातको कुराहरू हो। जीवन सर्वश्रेष्ठ पनि हो, जीवन आकाशको तारा पनि हो, बुझ्न सक्यो भनेपछि तारा पनि हो जीवन, बुझ्न सकेन भने जीवन साह्रो पनि हो। ती भन्ने कुराहरूमा त्यो आफूले चाहिँ बुझ्ने कुराहरू हो। जीवन सबैभन्दा कुराहरू भनेको जीवन त जीवन नै हो। जीवन भगवानको एउटा प्रसाद हो भन्ने मलाई लाग्छ।
हजुर। जस्तो दाइ अहिलेको गायकहरू मध्ये तपाईँ को कोलाई चिन्नुहुन्छ? कलाकारहरू तपाईँका समकालीन साथीहरू को को चिन्नुहुन्छ?
म कलाकारहरू म सबै प्रायः जसो कलाकारहरू सबै चिन्छु। अब देउडाका कलाकारहरू त अब सबै थाहा हुने कुरो भइहाल्यो होइन।
भएन।
अनि दोहोरी कलाकारहरूमा म चिन्छु राजु दाईहरूलाई भयो, त्यसपछि बद्री बङ्गेन दाईलाई भयो, अनि रामचन्द्र काफ्ले, हेमन्त शर्मा दाईसँग पनि हिँडेको।
अरू?
त्यसपछि गएर हुम्ला प्रोग्राममा जाँदाखेरि राजेश हमाल दाईसँग गएको थिएँ। म बिरामी जाँदा थिएँ त्यति बेला। त्यो भएको हुनाले म त्यही भएर राजु दाईको गीतहरूलाई पनि कहिलेकाहीँ मन पराउ, कहिलेकाहीँ गाइराखेको हुन्छु म तिनको गीतलाई कि हे हे आज आकाश सुनसानै छ कि त, भुइँमा जुन परे म सकी त, रिबन केसैमा ओइ बाँधेर खान मलाई त्यसैमा, ओइ बाँधेर खान मलाई त्यसैमा। लालु राम्रा ठाटे कोट कोटबाडाको धारी कठदैन लालु राम्रा ठाटी कोट कोडी बाडाको धारी। के भनेर प्रीतिलाई छी किन माया मारी कठदैन क्या भनेर प्रीतिलाई छी किन माया मारी। माया भन्ने बैरी रहेछ सकिँदैन भुल्न, कठदैन माया भन्ने बैरी रहेछ सकिँदैन भुल्न, लाई पिर्त्याउँदो चिड्को पड्यो यो मन लाग्यो डुल्न, कठदैन लाई पिर्त्याउँदो चिडीको पड्यो यो मन लाग्यो डुल्न।
स्वास्थ्य अवस्था राम्रो बनाउनु होला दाइ, जुन अवस्थामा तपाईँ हुनुहुन्छ यो अवस्थाबाट फेरि तपाईँ माथि उठ्नुपर्छ। तपाईँले गाउनुभएका गीतहरू आज पनि साङ्गीतिक क्षेत्रमा उत्तिकै उत्कृष्ट छन्, उत्तिकै राम्रो छन् होइन। त्यही भएको भएर अब मानव सेवा आश्रममा तपाईँ हुनुहुन्छ, यो आश्रमबाट तपाईँ रिकभर भएर बाहिर आएर फेरि पनि तपाईँले नयाँ जीवन प्राप्त गरिसक्नु भएको छ, फेरि नयाँ रूपमा चाहिँ तपाईँ प्रस्तुत हुनुपर्छ भन्दै अहिले अन्तिममा पनि छौँ। अहिले समस्या चाहिँ के के छन्? जस्तो अघि नै ढाडको त्यो हामीले देखिरहेका थियौँ होइन, तपाईँ एकदमै कुप्रेर हिँडिराख्नु भएको थियो लौरोको सहारीमा, के छ अहिले तपाईँको त्यो अवस्था?
हजुर, अहिले समस्या भनेको अब ढाडको समस्या छँदैछ, त्यो देखेकै कुराहरू भएकै कुराहरू। अहिले रुगाखोकीले एकदमै सताइराखेको छ अहिले पछिल्लो चरणमा अलिकति। अनि हिजो अस्तिबाट सलानी चढाएर अलिकति सन्चो भयो, सन्चो भएर अहिले आज अलिकति यत्तिको हुन थालेको, नभए हिजोसम्म म सलानी चढाइ नै रहेको थिएँ। अहिले अब अलिकति सन्चो भइरहेको छ। समस्या भन्ने कुरा त्यो रुगाखोकीको भयो, अनि त्यसपछि अन्य कुराहरू यस्तै हो भनौँ त्यति खासै अब समस्या थिएन।
यो ढाडको समस्या चाहिँ के हो दाइ?
समस्याको लागि अब आश्रमको सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ समाधान तुल्याइराख्नु भएको छ समस्या भयो बाबतको होइन। अनि ढाडको समस्या भनेको चिसो धेरै बनाउन मिल्दैन। अहिले चिसो भयो भने चाहिँ चिसो पस्यो भने चाहिँ पुरै ठन्किने दुख्ने काम हुन्छ। अनि अरू भनेको त्यस्तै हो भनौँ, यस्तो यस्तो समस्या भन्ने कुराहरू।
ओके, जस्तो यो भिडियो हेरिसकेपछि धेरैले सहयोग पनि गर्न चाहनुहुन्छ होला होइन, पक्कै पनि अहिले हामी अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछौँ यो विषयमा। कसैले यदि सहयोग गर्न चाहनुभयो भने अथवा तपाईँलाई अहिले आवश्यकता चाहिँ के के को छ त्यो पनि थोरै भनिदिनुहोस्, पक्कै पनि उहाँहरूले सहयोग पनि गर्नुहुनेछ यो भिडियो हेरिसकेपछि।
अहिले मलाई आवश्यकता मुख्य त्यही अब ढाडको नै समस्या हो। अनि त्यसो अब कपडा सपडा भन्ने कुराहरू त म अहिले आश्रममा छु, अब कपडा सपडाको यहाँ आवश्यकता पर्ने कुरो भएन, आश्रमले नै बेहोरिहाल्छ कपडा सपडाको कुराहरू। अन्य कुराहरूमा अब खासै त्यस्तो समस्या अहिले खासै छैन। त्यो रुगाखोकीको छ, यो औषधि पनि भइहाल्छ, यहाँ सबै त्यो व्यवस्था आश्रममा हुन्छ, आश्रममा व्यवस्था भएको खण्डमा सबै कुराहरू भइहाल्छ। अन्य समस्याहरू त्यस्तै सबैभन्दा त्यही समस्या हो, ढाडकै नै समस्या हो। त्यो भएको हुनाले अब तपाईँहरू आउनुभयो, कुराकानी भयो, त्यो बुझिदिनु भयो। जो जसले यो तपाईँहरूको मिडियाहरूलाई चाहिँ हेरेर सहयोगको प्रक्रिया चाल्नुहुन्छ उहाँहरू सबैप्रति म चाहिँ कृतज्ञता चाहिँ जाहेर गर्दछु। सहयोग गरिदिनु होला गरेका मान्छेहरूलाई भन्न चाहन्छु।